You hate me or you love me, I don't care, but don't play with me. यो भनाइ हो केटा हो सकिब अल हसनको bro. Shakib Al Hasan is playing in Nepal. भाइ, योभन्दा ठुलो कुरा त मलाई केही लागेन केटा हो। यो सिजनको one of the craziest signing चाहिँ भइसकेको छ क्या। कन्ट्रोभर्सियल किङ केटा हो, controversy with umpire, controversy in ground, controversy outside the ground, भाइ जहाँ त्यही कन्ट्रोभर्सी केटा हो। पोलिटिकल कन्ट्रोभर्सी, टेक्निकल कन्ट्रोभर्सी, गेममा कन्ट्रोभर्सी, भाइ कन्ट्रोभर्सीको राजा केटा हो यतापट्टि Shakib Al Hasan is now Avenger. भाइ सकिब अल हसन खेल्दैछ केटा हो नेपाल प्रिमियर लिगमा। OMG bro, crazy bro, crazy भाइ। अब नेपालको अम्पायरहरूले केटा हो आफ्नो धोती सम्हाल्दा हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ यहाँनिर धोती फुस्काउनको लागि सकिब अल हसनको इन्ट्री भइसक्यो क्या भाइ। क्रेजी साइनिङ ब्रो। म नेपाल प्रिमियर लिगको सिजन 2 को बिगेस्ट साइनिङ त सकिब हसन भन्दिनँ, तर this is going to be the craziest signing. अनि कतै न कतै नेपाल प्रिमियर लिगको भ्युवरसिप चाहिँ अब मजा आउँछ क्या भाइ। भाइ एउटा गलत डिसिजन they umpire, एउटा गलत डिसिजन they भाइ, सकिब अल हसनले तँलाई सकाइदिन्छ। This is the fact. र केटा हो कतै न कतै सकिब अल हसनको यो औरा, सकिब अल हसनको यो कुराले चाहिँ कतै न कतै मजा चाहिँ दिलाउँछ है। सकिब अल हसन केटा हो अलरेडी बङ्गलादेशको लागि क्याप्टेन्सी गरिसकेका प्लेयरहरू। अब स्टार्सको कुरा गर्नु परेन, he have a crazy stats, एकदम धेरै नै बवाल खालको स्ट्याट्स मेन्टेन गरेर बसेको प्लेयर हो होइन। नेपालमा आएर खेल्नु नि त्यो ठुलो कुरा हो। र यतापट्टि हेर्नुहुन्छ भने पोखराले जुन प्रकारले यो प्लेयरलाई साइन गरेको छ, जुन औराको साथमा यो प्लेयरले खेल्छ, जुन कन्ट्रोभर्सी यो प्लेयरले दिन्छ नि केटा हो नेपाल प्रिमियर लिगमा गए नेपाल प्रिमियर लिगको भ्युवरसिप त बुम बुम हुनेवाला छ। अहिलेदेखि नै केटा हो बङ्गलादेशी फ्यान्सहरू एकदम धेरै एक्साइटेड भइसकेका छन्। If you are from Bangladesh and still are watching, please बङ्गला में कुछ भी बोल दो, मतलब please say anything in Bangladeshi, not a bad words, only good होस्, भालोबासे ब्रो है। एभ्रीबडी केटा हो क्रेजी वाला छ केटा हो, नेपाल बङ्गाली भाइ भाइ हुनेवाला छन् अब होइन। र केटा हो तपाईँहरूलाई चाहिँ होइन कस्तो लाग्यो सकिब अल हसनको साइनिङ? मलाई चाहिँ एकदम धेरै क्रेजी लाग्यो होइन भाइ। In term of viewership is going to be the guys boom bombastic. अनि अब इन टर्म अफ गेम अब डेफिनेटली पनि राम्रो नै खेल्छन्, तर नेपालको बलरको अगेन्स्टमा अलिकति धेरै कमजोर पर्फर्मेन्स छ उनको होइन। तपाईँको अब थाहा केटा हो T20 world cup युएसएमा अलिकति कमजोर पर्फर्मेन्स उनको ब्याटिङमा आएको थियो, तर भाइ क्याप्टेन्सी त यस्तो कडक गर्छन् कि केटा हो कि भाइ हम्मे हम्मे नै पारिदिन्छन्। सो कतै न कतै भाइ कुशल भुर्तेललाई क्याप्टेन्सीमा उनले हेल्प गर्छन् र कतै न कतै पुरा पुरा सिजन खेल्छन् भने चाहिँ भाइ Avengers can win the tournament. Yes bro, एभेन्जर्सले जित्छ भन्ने कन्डिसनमा पुगिसक्यौँ ब्रो। अब हामी जस्ट वान साइनिङ एन्ड केटा हो हाम्रो डोमेस्टिक प्लेयरहरूबाट भाइ लास्टमा हुन्छ यो टिम भन्ने टिम चाहिँ एउटा साइनिङले गर्दाखेरि भाइ they can win the tournament भइसकेको छ। सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ सकिब अल हसनको साइनिङ कस्तो धेरै इम्पोर्टेन्ट थियो र कति धेरै ठुलो थियो भनेर चाहिँ एक्सप्लेन मैले गराउनु पर्छ जस्तो लाग्दैन केटा हो। र अर्को कुरा केटा हो, विराटनगर किङ्सले पनि नयाँ प्लेयर साइन गर्दैछ। अब को प्लेयर साइन गर्छ I don't know, मलाई थाहा पनि छैन कुन प्लेयर साइन हुनेवाला छ, बट तपाईँहरूलाई थाहा, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ भने अब त्यो छोले भटौरेवाला होइन, रामजीका छोले भटौरे खानेवाला कुन चाहिँ प्लेयर हो, do comments होइन। दुइटा आइपिएल ट्रोफी कुन प्लेयरमा छ, do comments है। र केटा हो अहिलेको लागि भने चाहिँ एउटै कुरा भन्न चाहन्छु, thank you for watching, thank you for supporting अनि किप लभिङ। बङ्गलादेशी भाइ, भाइ भाइ, इस बार एनपिएल देखना चाहिए आपको लोगों को। Please don't forget to watch NPL, support Pokhara Avengers, don't forget to follow Pokhara Avengers page है if you are from Bangladesh. Okay guys, मजा आउँदैछ केटा पोखरा एभेन्जर्सको को फ्यान्स do comments है त। ल बाई, जय खेल जय नेपाल।